दर्शक महानुभाव, यसरी धरान नगरपालिकाको फोहोर बोक्ने ट्र्याक्टर यसरी पल्टिएको छ। तपाईँहरूले देख्न सक्छौँ, यो धरान तरहरा बिचको सडक हो यो। यसरी उत्तानो भएको छ। दर्शक महानुभाव, यसरी एकदमै बिजोग अवस्थामा छ यो। यहाँनिर मोबिलहरू पुरा बाटोमा छरिएको छ। यो ट्र्याक्टरलाई उठाउनको लागि जेसिबी आइपुगेको छ। जम्मा यो ट्र्याक्टरमा 6 जना, एकजना चालक सहित 6 जना थिए जम्मा। र यसरी उठाइँदैछ। दर्शक महानुभाव, यसरी ट्र्याक्टरलाई निकालिँदैछ यहाँनिर।
धेरै पुरानो ट्र्याक्टर हो र अब आएकोदेखि के भन्नु, कति के गर्यो कामहरू र आजदेखि चाहिँ यसको स्थगित।
ओहो, दर्शक महानुभाव, यो चालकको लापरवाही नै जस्तो देखिन्छ। यहाँनिर चाहिँ अलि होसियार साथ चलाउनु पर्ने। यसरी टारेर निकालिँदैछ, तानेर तानेर यसरी साइड लगाइँदैछ यो ट्र्याक्टर। दर्शक महानुभाव, यो मैला बोक्ने ट्र्याक्टर यसरी चकाचुल्ला हुने गरी पल्टिएको छ। यता कुदिराखेको ट्र्याक्टर चाहिँ यो वारीपट्टि आएको छ। यसरी यहाँनिर पल्टेको छ यो हामी विश्वकर्मा मन्दिर नेरी छौँ। दर्शक महानुभावहरू, विश्वकर्मा मन्दिर गेटैमा यसरी पल्टिएको छ। तलतिर जानुपर्ने ट्र्याक्टर हिँड्दै गरेको, ओह्रालो जाँदै गरेको मैला बोकेर ठ्याक्कै पङ्चर भएर यतापट्टि यो रोडमा आएर पल्टिएको छ। जेसिबीबाट तान्ने अप्ठ्यारो भयो अनि यतिखेर डोरीले बाँधेर तान्ने। ल दर्शक महानुभाव, यसरी तानिरहेको छ। यसलाई यो बाटो ब्लक भएको कारणले व्यवस्थापन गर्नको लागि यसलाई यस्तो छ। धरान नगरपालिकाको गाडी। दर्शक महानुभाव, यहाँ गाडी पल्टेको थियो। पल्टिसकेपछि यहाँ मोबिल बाटैभरि रहेको हुनाले एक्सिडेन्ट हुने सम्भावना भएको हुनाले यहाँ हाम्रो नगरपालिकाबाट गाडी लिएर यो मोबिललाई पखाल्ने काम भइरहेको छ।